प्रतिनिधि सभाको सभामुखमा रास्वपा सांसद डीपी अर्याल निर्विरोध हुनुभएको छ। सो पदमा उहाँको मात्र उम्मेदवारी परेकाले अर्याल निर्विरोध निर्वाचित हुनुभएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको सभामुखमा रास्वपा सांसद डीपी अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। शुक्रबार सभामुख पदमा उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा अर्यालको मात्रै एकल उम्मेदवारी परेको संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सभामुख पदमा एक मात्र उम्मेदवारी परेकाले चैत 22 गते बस्ने प्रतिनिधि सभा बैठकले अर्याललाई निर्विरोध निर्वाचित भएको घोषणा गर्ने जानकारी दिनुभयो।
प्रस्तावक सदस्यले 22 गते बस्ने बैठकमा प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र समर्थन गर्ने सदस्यहरूले समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा हुन्छ।
उम्मेदवारी दर्ता गराएपछि अर्यालले सभामुखको काम, कर्तव्य र अधिकार संविधान र कानूनले नै निर्धारण गरेको भन्दै आफू त्यही अनुसार अघि बढ्ने बताउनु भएको थियो।
मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यसकारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
अर्यालको उम्मेदवारीको प्रस्तावकमा रास्वपा सभापति रवि लामिछाने र समर्थकमा सांसद स्वर्णिम वाग्ले, सोभिता गौतम र सुनिल लम्साल रहनु भएको थियो।